नमस्कार, कार्यक्रममा हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। धनकुटामा रहेको खबरपालिका मिडिया नेटवर्कले उत्पादन गरेको यो कार्यक्रम तपाई प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म धनकुटामा प्रसारण रहेका सबै रेडियो स्टेसनहरूबाट तथा हाम्रो चासो.com र हाम्रो चासो.कमको युट्युब च्यानल हाम्रो चासो टिभीबाट हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटालाई कसरी समृद्ध धनकुटा निर्माण गर्न सकिन्छ, धनकुटाको समृद्धि कसरी सम्भव छ भन्ने विषयमा नै केन्द्रित रहेर सरोकारवालाहरूसँग छलफल गर्ने गर्छौँ। आज पनि त्यस्तै विषयमा छलफल गर्नको लागि हामी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, यो छलफलमा सहभागी हुन हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व मेयर, समाजसेवी तथा सल्भ नेपाल धनकुटाका अध्यक्ष राजेन्द्र बहादुर प्रधान। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
आजभोलि विशेष गरेर केमा व्यस्त हुनुहुन्छ?
आजभोलि विशेष गरेर म त यो विकासै कार्यक्रममै संलग्न छु र यो संस्था जुन सल्भ नेपाल भन्ने संस्था छ त्यसबाट चाहिँ कस्तो खालको कार्यक्रमहरू तर्जुमा गर्न सकिन्छ भन्ने कुरामा हामी छलफलको क्रममा छौँ।
यो कुराकानीलाई अलिकति सुरु गरौँ न। यो यहाँको सामाजिक सेवाको सुरुवातबाटै सुरु गरौँ। कहिलेबाट तपाईँ यो समाजसेवा गर्नुपर्छ, समाजमा केही गर्नुपर्छ भनेर लाग्नुभयो?
यो समाजसेवाको सुरुवात चाहिँ 2030 सालतिरबाट सुरु गरेँ मैले र त्यति बेला चाहिँ धनकुटामा यो उद्योग वाणिज्य सङ्घ नभएको अवस्थामा हामीले स्थापना कालमा हामीले काम गऱ्यौँ र त्यसपछि यो विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू जुन धनकुटामा थिएन ल्याउँदाखेरि चाहिँ हामीले काम गऱ्यौँ, जस्तै जेसिस इन्टरनेसनलको कुराहरू भयो। त्यसपछि रेयुकाई भन्ने संस्था त मैले जापानमै अनुरोध गरेर मैले धनकुटामा स्थापना गरेको थिएँ त्यति बेला। त्यति बेलादेखि मेरो सामाजिक यो क्रियाकलापको जीवन चाहिँ सुरु भयो।
किन महसुस गर्नुभयो धनकुटामा चाहिँ अलिकति समाजसेवा गर्नतिर लाग्नुपर्छ, धनकुटाको केही चाहिँ प्रगति गर्नुपर्छ, धनकुटालाई विकासको पथमा लम्काउनुपर्छ भन्ने हिसाबले जुन तपाईँमा एक खालको जागरुकता आयो नि, कसको प्रेरणाले आयो अथवा कसरी आफसे आयो कि कसरी सुरुवात गर्नुभयो?
यो प्रेरणा चाहिँ कसरी मलाई पर्यो भनेदेखि चाहिँ म 2000 यो सानोतिनो यो सामाजिक संस्थामा त सक्रिय नै थिएँ। सक्रिय कारण चाहिँ यो युवाहरूलाई परिचालन गर्ने र समाजमा सरकारको मुखमाथि नताक्ने र हामीले पनि काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई पहिलादेखि नै आएको हो। र त्यसको बिचमा चाहिँ म 2043 सालमा चाहिँ यस धनकुटा नगरपालिकामा म प्रधान पञ्च, तत्कालीन प्रधान पञ्च, अहिलेको मेयरको रूपमा चाहिँ म निर्वाचित भएँ। निर्वाचित भएपछि चाहिँ मैले 3 वर्ष त्यो काम गरेँ। त्यो काम गर्दाखेरि सुरुमै यो 44 सालको एक वर्षको सुरु, 45 सालमा भूकम्प आएपछि मैले यहाँ नगरपालिकाको हरेक घर घरमा वार्डमा मैले घुम्ने मौका पाएँ, सेवा गर्ने मौका पाएँ। र त्यसले मलाई चाहिँ के दियो भन्दाखेरि ओहो, काम गर्ने क्षेत्र त थुप्रै रहेछ, हाम्रो जनताहरू त धेरै पछाडि परेका रहेछन्, त्यस कारणले गर्दाखेरि चाहिँ यो काम चाहिँ हामीले गर्नुपर्छ भन्ने खालको कुरो ममा आएकै अवस्थामा 46 सालको व्यवस्थै परिवर्तन भएपछि अनि 46 सालमा चाहिँ हामीले यो संस्था स्थापना गरेर यहाँ यसबाट हामी विविध क्रियाकलापहरू सञ्चालन गऱ्यौँ र त्यसमा धेरै मान्छेहरूलाई हामीले समावेश गरेर अगाडि लाने काम हामीले गरेको छौँ।
तपाईँले धनकुटाका थुप्रै सङ्घ संस्थाहरूको सफल नेतृत्व पनि गरिसक्नुभयो र अझै पनि गरिराख्नु भएको छ। यो समाजसेवा गर्दा तपाईँ चाहिँ व्यक्तिगत रूपमा कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु र म एकदम सन्तुष्ट पनि छु। जब म कुनै चाहिँ गाउँमा जान्छु या कुनै समुदायमा जान्छु र त्यहाँको आवश्यकताहरू मलाई चाहिँ जनताहरूले भन्छन् र त्यहाँको आवश्यकता म जब देख्दछु तब मलाई त्यो मनमा खट्किने कि त्यो नगर्नुन्जेलसम्म मलाई मनमा कस्तो कस्तो भइराख्ने त्यो किसिमको भावनात्मक चाहिँ सम्बन्ध मेरो त्यो समुदायसँग छ र रहिरहने छ जस्तो मलाई लाग्छ।
त्यसो भए तपाईँहरू जस्तो समाजका अगुवाहरूले यो धनकुटाको समग्र विकासको लागि चाहिँ कस्तो भूमिका खेलो भने हामीले सोचे जस्तो धनकुटा बनाउन सकिएला?
यसमा थुप्रै काम गर्नु सकिन्छ र थुप्रै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र पहिलो यो कार्यक्रम त तपाईँको अहिले जुन परिवर्तित राजनीतिक अवस्था छ त्यसमा निर्वाचित हुनुभएका जननिर्वाचित प्रतिनिधिहरूले चाहिँ यो योजना तर्जुमा गर्दाखेरि चाहिँ सबै सर्वपक्षलाई कसैलाई पनि बाहिर नराखिकन चाहिँ यो योजना तर्जुमा गर्नु पहिला सबभन्दा पहिला सुरु चाहिँ उहाँले यो थालनी गर्नु पर्यो। किनभने धेरैलाई थाहा छैन कि त्यो के भइरहेछ भन्ने कुरा थाहा छैन। त्यो अवस्थाबाट चाहिँ पार लाउनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो सीमित साधन र स्रोतमा मात्रै निर्भर हुने होइन कि बाहिरको साधन र स्रोत कसरी भित्राउने त यहाँ, जस्तो यहाँ प्राकृतिक स्रोतको कुराहरू हो, धेरै कुरा स्रोतहरू यहाँ हामीसँग छ, त्यसको परिचालन नभएको अवस्था हो क्या यो। त्यसले गर्दाखेरि परिचालन नभएपछि त आर्थिक चाहिँ क्रियाकलाप त शून्य भयो। आर्थिक क्रियाकलापको अभावमा हाम्रो यो हामीले चाहिँ समृद्ध हुन नसकेको कारण चाहिँ त्यो हो। त्यसले गर्दा त्यसलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरामा अरू कुराभन्दा पनि त्यसमा चाहिँ ध्यान दियो भने मलाई लाग्छ यो समृद्धि बनाउन सकिन्छ।
जस्तै धनकुटामा जम्मा 7वटा स्थानीय पालिकाहरू छन्। पालिकाहरूले आफ्नो पालिकालाई समृद्ध पालिका निर्माण गर्नको लागि कस्तो तरिकाको विकासमा जोड दिनु पर्ला?
मेरो विचारमा, मेरो अध्ययनमा चाहिँ यो सातैवटा पालिकाले आफूसँग भएको स्रोतहरूको विश्लेषण गरिकन गहिरो अध्ययन गर्नुपर्छ। एउटा कुरा चाहिँ त्यो केमा सम्भाव्यता छ त, त्यो गाउँ पालिकाभित्र जतिवटा वडाहरू छ केमा के उत्पादन, जस्तो कृषि उत्पादन एउटा कुरा हो, है, कुन उत्पादन चाहिँ छ त्यसलाई कसरी मूल्य अभिवृद्धि गर्न सकिन्छ त्यो खालको अध्ययन गर्नु जरुरी छ। अर्को कुरा चाहिँ त्यहाँको प्राकृतिक स्रोत साधनलाई उपयोग गरेर पर्यटनको विकास कसरी गर्न सकिन्छ, त्यसमा स्थानीय निकायको के चाहिँ भूमिका हुनसक्छ भन्ने खालको कुरा किटान गरेर चाहिँ कार्यक्रम अगाडि बढाउनु जरुरी छ। र अहिले त्यो अवस्था म देख्दिनँ, किनभने धनकुटा, इभन धनकुटा नगरपालिकाकै अहिले चाहिँ तपाईँको यो पिरियडिक प्लान नभएको अवस्थामा छ र यो सबै एउटा सातवटा गाउँपालिकाको पिरियडिक प्लान तयार भइसकेको छ जस्तो मलाई लाग्दैन, कुनै कुनैले गरेको होला।
अहिले उनीहरूले गरेका छन् कस्तो?
तर त्यो पिरियडिक प्लान बनाउँदाखेरि सबैको सहभागिता आवश्यक भयो, एउटा कुरा त त्यो, र सबैले चाहिँ त्यसलाई चाहिँ म गर्नु पऱ्यो कि मैले बनाएको योजना हो भन्ने खालको चाहिँ भावना दिन सक्नुपर्छ स्थानीय नेतृत्वले।
अहिले त्यस्तो हुन सकेको छैन।
अहिले त्यस्तो हुन सकेको छैन, एकदम सकेको छैन।
अब यो सन् धनकुटाको तपाईँ त धेरै एउटा गैर सरकारी संस्थाको नेतृत्व पनि गरिराख्नु भएको छ, थुप्रै त्यहाँ आम नागरिकसँग भित्र रहेर काम पनि गरिराख्नु भएको छ। धनकुटालाई अझ भनौँ न कुन क्षेत्रलाई, यो धनकुटाको समग्र भूगोललाई हेर्ने हो भने कुन क्षेत्रलाई पहिलो प्राथमिकता दियो भने चाहिँ अलिक बढी सोचेभन्दा अलिक छिटो चाहिँ फड्को मार्न सक्ला धनकुटाले विकासको?
विकासको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला सुरु त मलाई लाग्छ यहाँको जुन विद्यमान कृषि छ त्यो कृषिको उत्पादन वृद्धि कसरी गर्न सकिन्छ र त्यसको जुन समस्या छ त्यसलाई निराकरण कसरी गर्न सकिन्छ, किनभने भारत नजिक छ कि हाम्रो बजार नजिक छ हाम्रो, त्यसले गर्दाखेरि त्यो निर्यात योग्य कृषि चाहिँ उत्पादनहरूलाई एकदम जोड दिनु जरुरी छ, जसले गर्दाखेरि घर घरमै इन्कमहरू हुन्छ। आज के छ भन्दाखेरि हेर्ने हो भने जस्तो भने बेलाराको कुरा गरौँ एकछिन, उहाँ गोलभेडा उत्पादन म्याक्सिमम् हुन्छ बेलारामा, तर रोग आएर चाहिँ त्यो कृषकहरू अलमलमा परेको अवस्था छ। अब विदेश जानुपर्ने हो कि के गर्नुपर्ने हो भन्ने खालको अलमलमा छ। हामीले के गर्न सकिरहेको छैनौँ या सरकारले के गर्न नसकेको अवस्था छ। त्यस्तै अर्को चाहिँ हामीसँग चाहिँ प्राकृतिक स्रोतको प्रचुर सम्भावना भएको छ। नजिक तपाईँको धरान, विराटनगर या बिहार छ या सिलगढी बङ्गाल छ या उत्तर प्रदेश छ, त्यहाँको मान्छेहरूलाई चाहिँ आकर्षण गरेर यहाँको सौन्दर्यमा यहाँको ट्र्याकिङको विकास, यहाँको झरनाहरूको विकास र यहाँ राम्रो राम्रो चाहिँ रिसोर्टहरूको डेभलप गऱ्यो भने पनि मलाई लाग्छ यो विकासका क्रियाकलापमा अगाडि जान सक्छ।
भनेपछि पहिलो कुरा कृषिलाई नै केन्द्रित हुनु पर्यो र दोस्रो पर्यटन।
पर्यटन।
अब कृषि क्षेत्रमा तपाईँलाई लाग्छ यो पालिकाले जुन अहिले हाम्रो स्थानीय सरकारहरू हुनुहुन्छ, किसानहरूलाई के गर्यो भने चाहिँ किसानमा अलिकति जागरुकता आउला, आत्मनिर्भर भनौँ न कृषि क्षेत्रमा चाहिँ किसानले जति पनि उत्पादन गर्छन् त्यो उत्पादनबाट आत्मनिर्भर हुनको लागि चाहिँ धनकुटाले के गर्नु पर्यो?
अब त्यसमा दुई तिनवटा कुरा छ विदुरजी। कुरा के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ मैले त स्थानीय निकायलाई बेला बेला सल्लाह पनि चाहिँ मैले दिने गरेको छु होइन। जस्तो कुनै कृषिको उत्पादन, जस्तै भन्नु एभोकाडोको कुरा गरौँ धनकुटा नगरपालिकाको हिसाबमा म्याक्सिमम् प्रोडक्सन छ, त्यसलाई क्वालिटी कसरी बढाउने भन्ने सन्दर्भमा चाहिँ त्यसपछि ध्यान गएको अवस्था छैन। त्यसलाई मार्केटमा कसरी लाने भन्ने खालको कुरामा ध्यान गएको छैन। त्यसलाई भ्यालु एड कसरी गर्न सकिन्छ, मूल्य अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरामा त्यति ध्यान नगएको अवस्था छ। त्यसैले हाम्रो नगरपालिका या जिल्लामा चाहिँ कति एभोकाडो फल्छ या कुनै पनि त्यस्तै अन्य कृषि उपजहरू पनि कति क्वान्टिटीमा फल्छ, त्यो सबैको रिसोर्सको अध्ययन हुनु पर्यो। र त्यो अध्ययन भइसकेपछि हामीले एकपल्ट चाहिँ त्यसको बजार व्यवस्था किन्ने मान्छेहरू जुन बायर्सहरू हो, त्यो बायर्स र सेलर्सहरूको मिटिङ एउटा यहाँ गर्ने, एउटा यहाँ सम्बन्धित ठाउँमा, या काठमाडौँमा, विराटमा कहाँ गर्न सकिन्छ त्यो खालको गर्ने र त्यसमा आवश्यक पर्ने चाहिँ सहयोगहरू भन्दा प्राविधिक सहयोगहरू चाहिँ स्थानीय सरकारले बन्दोबस्त गर्नुपर्छ। स्थानीय सरकारले यदि सक्दैन भने बाहिरको स्रोतहरूलाई पनि ल्याएर चाहिँ सहयोग गर्नुपर्छ। त्यो गऱ्यो भनेदेखि चाहिँ कृषकहरूको उत्पादन चाहिँ बिक्री हुन्छ भन्ने खालको कुरा ग्यारेन्टी भएपछि चाहिँ उत्पादनमा भयङ्कर वृद्धि हुने र घर घरमा आम्दानी पुग्ने सम्भावना चाहिँ प्रचुर मात्रामा भएको
पहिलो दायित्व त स्थानीय सरकारकै हुनु पर्यो।
स्थानीय सरकारको। अहिलेको वर्तमान राजनैतिक अवस्थामा सबै अधिकारहरू, प्राय अधिकारहरू स्थानीय सरकारलाई भएको हुनाले उनीहरू चाहिँ नचलमलाइकन, उनीहरूले नेतृत्व नलिकन चाहिँ सफलता पाउनु गाह्रो हुन्छ।
पर्यटन क्षेत्रमा चाहिँ पर्यटकीय को क्षेत्रहरूकोबाट यहाँको स्रोतहरूबाट समृद्ध सम्भव पनि छ भनेर बेलामा विभिन्न लेखहरूमा पनि पढ्न पाइन्छ र धनकुटामा प्राकृतिक स्रोतहरू अथाह छ, त्यसलाई परिचालन गर्न नसकेर पनि हामी पछाडि परेको हौँ कि भन्ने एक हिसाबको आकलन पनि छ। यो पर्यटकीय क्षेत्रबाट चाहिँ धनकुटाको समृद्धि सम्भव छ? के देख्नुहुन्छ यहाँ?
पर्यटक क्षेत्रबाट एकदम सम्भव छ, किनभने अहिले चाहिँ मानिसहरूमा के एउटा चाहिँ आएको छ, नेपालीहरूमा पनि के आएको छ भन्दाखेरि ए नयाँ ठाउँ घुम्नु जाउँ न भन्ने खालको कुरा। जब केही समय अगाडि नगरकोट र तपाईँको धुलीखेल मात्रै थियो काठमाडौँ नजिक, अहिले कति ठाउँ त्यहाँ डेभलप भएको छ र त्यहाँ घुम्न जानुभयो भने मान्छे भिडाभिड चाहिँ त्यो प्रायः नेपालीहरूकै छ। त्यसले गर्दाखेरि हामीले त्यो खालको आकर्षण धनकुटालाई दिलाउने हो भने धनकुटाबाट चाहिँ एउटा ट्रेल चाहिँ तपाईँको भनौँ न अब मकालु छ, सगरमाथा, यो ट्रेल पनि चाहिँ बनाइयो भनेदेखि चाहिँ देशी विदेशी सबै किसिमको चाहिँ पर्यटकहरू आउने सम्भावना छ। र त्यसलाई आर्थिक हिसाबले कसरी उपयोग गर्ने भन्ने सम्बन्धमा चाहिँ जस्तो त्यसमा बेस्ट गरेर होटेल लजहरू भित्राउनुको लागि, निर्माण गर्नुको लागि चाहिँ एउटा चाहिँ भनौँ न, र त्यो लगायत कृषि र त्यसमा सँगसँगै आउने शिक्षा र स्वास्थ्यको कुराहरू, किनभने चाहिँ टुरिज्म डेभलप भइसकेपछि स्वास्थ्यको सेवा पनि गराउनु पऱ्यो, त्यो स्तरीय स्वास्थ्य सेवाको व्यवस्था हुनु पऱ्यो। यदि त्यसलाई शिक्षामा पनि क्वालिटी शिक्षा दिन सकियो भने यो सँगसँगै एउटा प्याकेजमा आउन सकिने कुरा हो। र यसमा चाहिँ हाम्रो स्थानीय के अरे सरकारले इन्सेन्टिभ दिने, प्रोत्साहन दिने र इन्भेस्टर्सहरू यदि लोकल आउन सकेन भने बाहिरको इन्भेस्टरलाई पनि ल्याएर एकपल्ट यो चाहिँ सम्भावना छ धनकुटामा। त्यस कारण यसमा चाहिँ यो प्रोजेक्टको यति यति लागत लाग्छ, ल तपाईँहरूले इन्भेस्ट गर्न चाहनुहुन्छ भने के फेसिलिटी दिनु पर्यो हामीले भन्ने खालको कुराहरू गरेर अफर गर्नु चाहिँ जरुरी छ। र त्यो खालको इन्सेन्टिभलाई चाहिँ व्यापक प्रचारीकरण गर्नु जरुरी भएको छ।
कसले गर्नुपर्छ त्यो कुराहरू?
यो पनि मलाई लाग्छ यो स्थानीय सरकार प्लस गैर सरकारी क्षेत्रबाट चाहिँ त्यो हामी गर्नु पनि तयार छौँ। त्यो गैर सरकारी क्षेत्रबाट नेतृत्व लिनुपर्छ, हामी नेतृत्व लिनु तयार छौँ। त्यो सम्भावना छ धनकुटामा
भनेपछि पर्यटकीय क्षेत्रबाट पर्यटकको प्रचार गरेर पर्यटकीय क्षेत्रहरू बेचेर पनि होइन, त्यो हामीले समृद्धि सम्भव छ।
गर्न सकिन्छ, किनभने हामीलाई त प्रुफै छ। केही समय अगाडि भेटारमा के थियो र भेटा अहिले भेटा अब यो झरनाको कुरा छ, झरना आउने हेर्न आउने मान्छे कलकत्तादेखि आइरहेछ भनेदेखि त्यस्तो त यहाँ त के अरे सनराइजिङको कुराहरू छ, कति एकछिन ड्राइभ गर्दाखेरि चिसो ठाउँमा आउने कुराहरू छ, धेरै ठाउँ इन्डिजिनियस फुडहरूको कुराहरू छ।
हो हो
जस्तै बसन्तपुरमा चाहिँ के अरे त्यो एउटा पार्क गरेको छ, कति मान्छे त्यहाँ जान्छ भने त्यस्तो त थुप्रै कल्चरहरू छन् त हामी सेल गर्न सक्ने, तर हामी किन त्यो भइरहेछन् भन्ने कुरा मलाई अचम्म पनि लाग्छ।
चिप्लुङ पार्क हो। हामीले धनकुटालाई बेस बनाएर माथिका जिल्लाहरूलाई पनि त समेट्न सक्छौँ नि।
यो गेटवे हुनसक्छ, जस्तो गुराँसको कुरा गरौँ एकछिन होइन, गुराँसको 28 प्रजाति 29 प्रजाति कतिको गुराँस फुल्दाखेरि मान्छे आउँदाखेरि बस्ने ठाउँ पाउँदैन, त्यो के भएको हो? त्यो खालको कुराहरूलाई चाहिँ अलिक ध्यान दिनुपर्छ। स्थानीय जुन होटलहरू छ तिनीहरूको सेवाहरूलाई चाहिँ गुणस्तरीय बनाइदिनुपर्छ। उनीहरूलाई पनि बेला बेला तालिम दिनुपर्ने कि निर्देशन दिनुपर्ने, के गर्नुपर्ने हो त्यो कुरा चाहिँ स्थानीय सरकारले नेतृत्व लिएर सबैलाई चाहिँ समेट्नु पऱ्यो कि उसले आफैले मात्रै तपाईँले नै गर्नुपर्छ भन्ने कुरा होइन, उसले चाहिँ अरूलाई पनि मोबिलाइज गर्न सक्नुपर्छ। त्यो भयो भनेदेखि यो इम्प्रुभमेन्ट हुने यो चान्सेसहरू चाहिँ हाई छ। हामी त्यो अवसर गुमाइरहेको अवस्था छ जस्तो मलाई लाग्छ।
अब धनकुटाको कुराकानी गरौँ। अब धनकुटामा थुप्रै सङ्घ संस्थाहरूको नेतृत्व गरेर अहिले तपाईँ सल्भ नेपालमा हुनुहुन्छ। अहिले अब अलिकति सल्भ नेपालको पनि कुरा गरौँ है। सल्भ नेपालले चाहिँ के गर्दैछ आजभोलि?
अहिले सल्भ नेपालले धनकुटाको हकमा चाहिँ अहिले हामीले के गरिरहेछौँ भनेदेखि यो अहिले डिजिटाइज गर्ने, यो डाटाहरूलाई डिजिटाइज गर्ने भन्छ। यो नगरपालिकालाई यो विश्व ब्याङ्कले र पाइलटको रूपमा लिएको कारणले गर्दाखेरि त्यो पाइलट प्रोजेक्टलाई सक्सेस गर्नलाई चाहिँ अहिले हामी लागि परेका छौँ र विभिन्न सबै वार्डमा, नगरपालिकाको 10वटा वार्डमा यो त्यहाँको पब्लिक एसेटहरूलाई डिजिटाइज गर्ने र भएको पब्लिक एसेटहरू कुन अवस्थामा छ त्यसलाई चाहिँ फोटो लिने, त्यसलाई चाहिँ लिएर त्यसलाई चाहिँ यो गुगल म्याप जस्तोमा राख्ने, ताकि सबैले त्यो हेर्नु र त्यसको आधारमा विकास गरोस्, विकासका कुराहरूलाई चाहिँ अगाडि बढाओस् भन्ने हाम्रो धारणा छ। अब त्यसबाट चाहिँ देखिन्छ हाम्रो भौगोलिक अवस्था के छ, फेसिलिटिजहरू के छ, स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ भन्ने कुरा ठ्याक्कै देखिने भएको हुनाले त्यसमा हामी लागिरहेका छौँ। र करिब करिब हामीले चाहिँ यो पार्टिसिपेटरी प्लानिङ वर्कसप भन्छ, हरेक वार्डमा गएर त्यहाँको सबै टोल विकास समितिहरूलाई चाहिँ सक्रिय गराउने। कतिपय टोल विकास समिति यहाँ सक्रिय पनि रहन्छ, उनीहरूले एजेन्डै पाएको रहन्छ छलफल के गर्ने भन्ने खालको कुरामा तिनीहरूले सक्रिय पनि बनाउने र तिनीहरूबाट चाहिँ के गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ उनीहरूलाई चाहिँ अन्तर्क्रिया मार्फत उनीहरूलाई एक किसिमको एक्टिभ बनाउने खालको क्रियाकलाप एउटा हामी त्यो गरिरहेछौँ। अर्को कुरा चाहिँ हामीले जिआइजेडको समर्थन के अरे सपोर्टमा यो त्यो चाहिँ ललितपुरमा हो, यो स्मार्ट एग्रिकल्चर भन्नाले यो क्लाइमेट फ्रेन्डली स्मार्ट एग्रिकल्चरमा हामीले काम गरिरहेको छौँ। त्यो सफल यदि त्यो भयो भने हामी त्यसको रेप्लिकेसन हामी धनकुटामा गर्छौँ। विभिन्न दात्री निकायसँग कुरा भइरहेको अवस्था छ। र अझै हामी धनकुटाकै विशेष गरिकन म भर्खर काठमाडौँबाट आएको र हामीले विभिन्न दात्री निकायहरूसँग छलफल गरिरहेको छ। धनकुटामा रहेका यही चाहिँ विभिन्न कृषि उद्यमहरूसँग सम्बन्धित कुराहरूलाई भ्यालुएट गरेर कसरी काठमाडौँमा बजारीकरण गर्न सकिन्छ र त्यसमा महिला दिदीबहिनीहरूलाई कसरी चाहिँ समावेश गर्न सकिन्छ भन्ने कुरामा हामी यो राइटिङको अवस्थामा भएको अवस्था छ अहिले।
भनेपछि धनकुटामा उत्पादित जति पनि लोकल चिजवस्तुहरू छन् त्यसलाई बजारीकरणको व्यवस्थाको लागि पनि तपाईँहरू लाग्नु भएको
हो, मेन कुरा चाहिँ के छ भने मैले के भन्ने गरेको छु अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई भनेदेखि चाहिँ, किनभने अहिलेसम्मको एक्सपिरियन्सबाट मलाई के आएको छ भने विभिन्न गैर सरकारी संस्था आउने, जिल्लामा काम गर्ने, तालिम दिने, उत्पादन गर्नुपर्छ यहाँ उहाँ त्यहाँ भनेर सिकाउने, जब उत्पादन हुनु सुरु हुन्छ नि अन्त त्यसको त बजार छैन।
हो।
अब बजार नभएपछि उसले कति दिन थेक्न सक्छ त्यो, उसले त धेरै दिन थेक्न सक्दैन, अनि त्यो मरेर जाने कि गएको त्यो सिपहरू सबै बिलाएर जाने। त्यसले गर्दाखेरि त्यो सिपहरू अनि विदेश पलायन हुने, अनि त्यो अल्टरनेट चाहिँ मान्छेलाई फ्रस्ट्रेसन हुने, ए यहाँ त केही हुँदैन रहेछ भन्ने खालको जुन फिलिङ छ नि त्यसलाई हटाउनुलाई चाहिँ यो बजारको व्यवस्था गर्नुलाई चाहिँ यो जस्तो भनौँ न एउटा उदाहरणको लागि चाहिँ के भने कमोडिटी वाइज चाहिँ ग्रुपहरू तयार गरेर त्यसलाई त्यसैको स्पेसलाइजेसन ट्रेनिङहरू हामीले दिनु सक्यो भनेदेखि चाहिँ हुन्छ।
मिलाएर जान्छ अनि विदेश पलायन हुने।
यहाँ यो चाहिँ ट्रेनिङ चाहिँ दिइन्छ, तर के भने जसलाई आवश्यक छैन त्यसलाई पनि ट्रेनिङ दिन्छ। त्यसले गर्दाखेरि हाम्रो धेरै रिसोर्सेसहरू चाहिँ खर्च भएको अवस्था छ। त्यसलाई चाहिँ एकीकृत गरेर चाहिँ स्पेसल फोकसै गरेर लिएर जानुपर्छ भन्ने लागेको छु मैले।
भनेपछि टार्गेट ग्रुप चाहिँ पहिचान गरेर तिनीहरूलाई मात्रै ट्रेनिङ दियो भने चाहिँ सफल पनि हुन्छ भन्ने।
हजुर, त्यो ठ्याक्कै टार्गेट ग्रुप प्रायोजन गर्ने, उत्पादक को हो त्यसलाई पहिचान गर्ने र त्यसैको विषयमा उसलाई तालिम दिएर उत्पादनमा वृद्धि गरियो भनेदेखि चाहिँ त्यो अरूलाई पनि इन्सपाइरेसन हुन्छ कि जस्तो लाग्छ मलाई।
अब यो कार्यक्रम विशेष गरेर धनकुटालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा नै छलफल हुन्छ र हामी त्यही विषयमा छलफल गरिरहेछौँ। र सम्बद्ध व्यक्तिहरूसँग जो मैले अतिथिहरू यहाँ बोलाउँछु उहाँलाई प्रतिबद्धता गराउने कार्यक्रम पनि छ भनेको मेरो सेगमेन्ट पनि हुन्छ। तपाईँ सम्बद्ध संस्थाले धनकुटाको विकास र समृद्धिको लागि तपाईँको सेक्टरबाट त्यो क्षेत्रमा त्यो विकासमा लाग्ने कतिको प्रतिबद्ध हुनुहुन्छ तपाईँहरू?
हामी त 35 वर्षदेखि प्रतिबद्ध भएर लागेका छौँ र म अहिले अर्को एक्सर्साइज के गरिरहेको छु भनेदेखि अब 35 वर्षदेखि एउटा संस्थाको जन्मदाताको नाताले म लागेको छु। यसमा दोस्रो क्याडर्स, दोस्रो पुस्ताको लिडर्सहरू पनि आओस् भन्ने म चाहन्छु र त्यो जसले चाहिँ के भन्दाखेरि यो संस्थाको जुन भिजन मिसन छ त्यसलाई बोकेर चाहिँ काम गरोस् र हामीले सकुन्जेलसम्म यो संस्थाले यो विषयमा लाग्छ। हामीले त्यसको लागि फन्डहरू पनि हामीले व्यवस्थापन गरिसकेका छौँ, किनभने यो त 35 वर्ष काम गरिसकेको संस्था हो। त्यसले गर्दाखेरि अन्य जातीय निकायहरूले फन्ड नदिएको अवस्थामा काम गर्न सक्ने क्षमता छौँ अहिले हामी र त्यसलाई अझै सुदृढ गरेर आफ्नो यो धनकुटा चाहिँ मेरो जन्मस्थल पनि हो र यो जिल्लाको समग्र विकासको लागि हामी लागिपर्छौँ र परिरहनेछौँ र त्यसैमा हाम्रो चिन्तन छ, मनन छ।
हजुर, तपाईँ त पूर्व जनप्रतिनिधि पनि होइन, पहिले तपाईँको पालामा अलिकति कुराकानी गरौँ। तपाईँको पालामा र धनकुटाको अवस्था जसले जहाँ तपाईँले नेतृत्व गर्नुभयो र अहिलेको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
पहिलाको अवस्था र अहिलेको अवस्थामा त आकाश जमिनको अन्तर छ, किनभने मैले 2044देखि 46सम्म नेतृत्व गरेको थिएँ। त्यति बेला स्थानीय सरकारको रूपमा त्यो थिएन, त्यति पावर त्यति धेरै थिएन र बजेट पनि त्यति धेरै थिएन। अब अहिले चाहिँ भौतिक परिवर्तन चाहिँ धेरै भएको छ, जस्तै बाटोघाटो, बिजुली यावत कुराहरू चाहिँ परिवर्तन भएको छ।
र त्यसको सही रूपमा हामीले चाहिँ फाइदा लिन नसकेको अवस्था मात्रै हो। त्यसलाई ब्रेक थ्रु गर्न सकियो भनेदेखि जस्तो भनौँ न, हिजो अस्तिको दिन म चाहिँ भिरगाउँमा थिएँ दिनभरि। भिरगाउँमा 100वटा भन्दा बढ्ता त स्थानीय बाटो रहेछ। अब बेलारामा कम कम 78वटा चाहिँ बाटोघाटो छ।
बाटोघाटो छ,
हरेक वडामा यो खालको बाटोघाटोहरू त व्याप्त छ। मलाई खुसी पनि लाग्यो। तर भएको कुरा के भन्दाखेरि त्यो बाटोघाटोलाई कृषि उपजको लागि ढुवानीको लागि उपयोग गर्नु पर्यो होइन, 12 महिना चलाउनु सक्नु पर्यो ताकि कृषकहरूलाई चाहिँ त्यो सजिलो होस् क्या, त्यो बजारसँग पुर्याउनलाई।
त्यसलाई व्यवस्थित बनाउँदै लानु पर्छ।
त्यो खालको कुरा अब त्यति धेरै मलाई मिहिनेत लाग्छ जस्तो लाग्दैन। म धनकुटाको हेर्दाखेरि चाहिँ ब्रेक थ्रु गर्ने चान्सेस चाहिँ छ, तर त्यो चान्सलाई चाहिँ सबै मिलेर गर्नुपर्ने हुन्छ र यसमा यो विकासको लागि कुनै भेदभाव नगरिकन गर्दाखेरि मलाई लाग्छ यो चाँडो प्राप्त गर्न सकिने अवस्था जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा राजनीतिक नेतृत्वमा चाहिँ योजनाकार पनि राजनीतिक नेतृत्व नै र त्यसलाई आफ्नो अनुकूल भएन भने चाहिँ त्यसको बाधक पनि राजनीतिक नेतृत्व नै भनेर चाहिँ धनकुटाका नागरिकहरूले भन्छन्। यसमा कतिको सहमत हुनुहुन्छ?
त्यही यो विडम्बना त्यही छ अहिले हाम्रो धनकुटाको हकमा पनि मलाई त्यही भएको हो कि जस्तो लाग्छ। किनभने विकासमा राजनीति नगरौँ, राम्रो कुराको लागि सबै एक ठाउँ हौँ भनेर मैले यो संविधान सभाको 7जना सांसदहरूलाई राखेर धेरै पटक मैले अन्तर्क्रिया गरेको हो धनकुटामा या काठमाडौँमा। र धनकुटाको एउटा भिजन पनि मैले तयार गरेको छु। मैले धनकुटाको भिजनमा यो यो सेक्टरमा यसरी डेभलप गर्न सकिन्छ भन्ने खालको भिजन मसँग तयार छ होइन। तर के भने काहीँ काहीँ यो बायसनेस देखिहालिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो विकासी कार्यकर्ताले बेला बेलामा के हो हुँदैन के साँच्चै भन्ने हतोत्साहित हुने। तर के भने मलाई चाहिँ के गर्व लाग्छ भने मेरो चाहिँ सबै पोलिटिकल पार्टीहरूसँग समान सम्बन्ध भएको कारणले गर्दाखेरि भन्दाखेरि उहाँहरूले अलिक सिरियसली लिनुहुन्छ। अब त्यो बजेटमा पारे नपार्ने कुरा बेग्लै कुरा हो, तर के भने उहाँहरूले चाहिँ तत्काल कुरा गर्दाखेरि चाहिँ सिरियसली लिएको जस्तो देखिन्छ। तर आवश्यकता चाहिँ के भन्दाखेरि विकासको कुराहरूमा चाहिँ हामीले ज्यादा राजनीति नगरिकन, आखिरी राजनीति भनेको के त भन्दाखेरि चाहिँ राजनीति भनेको त विकासको लागि गर्ने हो। राजनीति भनेको कुनैलाई लाख कुनैलाई पाखा गर्नु त गर्ने होइन। त्यसले सबै मान्छेले समृद्धि बनाउन सकियो भनेदेखि सफल भइहाल्यो नि त, आफू सफल भयो नि त। मेरो कार्यकाल 5 वर्ष, 5 वर्ष कार्यकालमा मैले चाहिँ सबैलाई चाहिँ खुसी बनाउन सकियो भनेदेखि चाहिँ मभन्दा सफल त अरू हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो कन्सेप्टमा हामीले गएर गरियो भनेदेखि सबैले हामीले सहयोग गरेर सबै एक ठाउँमा आएर चाहिँ यो विकासको क्रियाकलापहरूमा चाहिँ राजनीति नगरौँ नै भन्छु म। यो जुन राजनीतिको गलत अर्थ लागेको छ त्यसलाई त्यतातिर नगइकन सफल पारौँ र यो ठाउँ चाहिँ बस्न योग्य हामी सबैजना फेरि धनकुटा छोडेर गइसकेका मान्छेहरू पनि धनकुटा आउने वातावरण बनोस्, त्यसको लागि चाहिँ हामी लागि पर्नुपर्छ भन्ने सबै राजनीतिक दल, सबै गैर सरकारी संस्थाहरू, नागरिकहरू
सबै राजनीतिक दल यहाँका नागरिक लाग्यो भने चाहिँ धनकुटाको समृद्धि सम्भव छ होइन?
सम्भव छ, सम्भव छ, सम्भव छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा तपाईँको क्षेत्रबाट आम नागरिकहरूलाई, राजनीतिक नेतृत्वहरूलाई धनकुटाको विकासको लागि केही भन्नुहुन्छ एक दुई तिनमा?
मलाई त के छ भन्दाखेरि जस्तो एउटा भिजन नभइकन चाहिँ त्यो विकासको क्रियाकलाप अगाडि बढाउनु गाह्रो हुन्छ। त्यसले मेरो अनुरोध के छ भन्दाखेरि एउटा साझा भिजन, एउटा दृष्टिकोण तयार गरिकन सबैलाई कमिटमेन्ट गरौँ। ल मेरो क्षेत्रबाट म यो गर्ने, गैर सरकारी क्षेत्रबाट यो गर्ने, यो गर्ने भन्ने किसिमको कुरा गरौँ र राजनीतिक क्षेत्रबाट पनि के गर्न सकिन्छ, पोलिटिकल पार्टीको कुराहरू आयो, निर्वाचित चाहिँ सरकारका प्रमुखहरूबाट के गर्ने भन्ने कुरा चाहिँ स्ट्रङ कमिटमेन्ट गरौँ र त्यो कमिटमेन्टमा चाहिँ त्यो दृढ प्रतिज्ञाको रूपमा होस् र त्यसको दायाँ बायाँ नगरिकन काम गर्ने प्रण गरौँ। 5 वर्षमा धेरै चाहिँ काम गर्न सक्ने अवस्था चाहिँ धनकुटाको छ।
भनेपछि धनकुटामा अहिले धनकुटाबाट बसाइसरेर गएकाहरूलाई पनि धनकुटा जानुपर्छ, फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सकिन्छ।
एकदम सकिन्छ, किनभने धनकुटाको वातावरण स्वच्छ छ। अब हामीलाई सहरको पनि फ्लेभर छ, गाउँको पनि फ्लेभर छ, हरेक कुरा शुद्ध चिज यहाँ पाइन्छ होइन। हरेक कुराको फेसिलिटी, के कुराको फेसिलिटी छ, रोडको फेसिलिटी छ, नेट, इन्टरनेट सबैको फेसिलिटी छ नि त। सहरको भन्दा त के कुरा कम छैन यहाँ।
हो,
त्यसले गर्दाखेरि बाहिरै बसिरहनुपर्छ जरुरी त छैन। खालि के भने अवसरको कमी हो। अवसर पनि के भन्दाखेरि यहाँको भएको चिजहरूको स्रोतहरूको सही चाहिँ परिचालन नभएको अवस्थाले गर्दा त्यो चाहिँ गरेपछि त मान्छे त यहाँ फर्किन चाहिँ कर लागि नै हाल्छ। त्यो अवस्थालाई हामी नियन्त्रण गरौँ, त्यसको लागि हामी सबै नै त्यसमा लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
र धन्यवाद विदुरजी, आज मलाई चाहिँ आफ्नो एउटा धोको पुरा गर्ने मौका दिनुभयो, आफ्नो लागेको विचार चाहिँ भन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
कार्यक्रममा हाम्रो चासोमा आज हामीले कुराकानी गऱ्यौँ पूर्व मेयर, समाजसेवी तथा सबल नेपाल धनकुटाका अध्यक्ष राजेन्द्र बहादुर प्रधानसँग। विशेष गरेर धनकुटाको विकास र समृद्धि कसरी सम्भव छ, धनकुटामा कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित रहेर छलफल गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई फोन अथवा इमेल गर्न नभुल्नुहोला। कार्यक्रम हाम्रो चासोको आजको बसाइ यति नै। कार्यक्रम उत्पादनका सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन एकदमै शुभ रहोस्। नमस्कार।